नयाँ बाटो सुरु भयो अनि झसङ्ग भयो। एउटा नयाँ कुरा भन्दैछु तपाईँलाई, के हो यसको रहस्य? राष्ट्रपति त खुट्टा थर्र खपाएर पास गरिदिनु भयो। सबैभन्दा पनि माथि बालेन्द्र, बालेन्द्रभन्दा पनि अर्को छ, त्योभन्दा माथि अर्को छ, त्यो दुईटाको नाम अहिले म भन्दिनँ। गर्थाउडी बदानतिर होइन, संविधानलाई त धोती लगाइदिनु भयो तपाईँहरूले, कोसँग लग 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 खुट्टा कमाउ सबै थाहा छ, माछा माछा भ्याएको त भएन अहिले। अब अहिले रोइलो गरेर हुन्छ। राजनीतिमा नयाँ संस्कारको सुरुवात गरेको यो। अब तपाईँको राष्ट्रपति पद चाहिँ टाइँ टाइँ फिस भयो भन्ने क्या, यति भन्ने भने सबैको चाबी त कहाँ रहेछ भने नेपाली सेना रहेछ। मुटु कस्तो देशका नेताहरू हामीले बनाएछौँ हेर्नु न। जब अमेरिकाको एउटा टिम, सिङ्गो टिम र भारतको कुनै एउटा विङ्स मिल्यो भने यहाँ ठुलो उथलपुथल हुन्छ। नेपालमा भएको त्यही हो, अस्ति पनि अब पनि हुने होला, त्यस्तै छ। संसदभित्र गऱ्यो भने पनि हुन्छ नि। मान्छेले के भने बालेनले सेतो लगाला, विजय मिश्रले पनि लगायो भन्दाले यो विचारको कमी छ र। सपना मल्लले आफ्नो ढङ्गले सोचेर म संविधानवादको कुरा गर्नुभयो, तर तपाईँ खुट्टा लग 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 कमाएर कहिले सोच्नुभयो भाइ? किन सोच्नु भएन? बाबुराम भट्टराईलाई राष्ट्रपति हुने भित्रबाट इच्छा जागेर उनलाई एउटा उम्मेदवारको रूपमा तयार गर्नलाई सबै कम्युनिस्टबाट धोई पखाली गरेर दुधले धुन मात्रै बाँकी होला होइन, भित्रबाट त्यो वास गरेर उनलाई अगाडि बढाउनु यो गरेको हो जस्तो लाग्छ मलाई। त्यहाँ त परम्परा ल्यायो भनेर श्राद्धमा बिरालोलाई बाँधेको प्रवृत्ति गरेर हुन्छ। अब पनि त्यो बालेनले त्यो ल्याएर बाँध्छ त बिरालो परम्परा भनेर, आफू चाहिँ नबोल्ने। अनि भत्ता चाहिँ कति आउँछ भनेर हेर्ने क्या, यताउता हेर भत्ता चाहिँ कति छ। बालेन्द्रजीले संविधानको धाराले दिएको अधिकार अन्तर्गत रहेरै काम गरे, उनले संविधान उल्लङ्घन गरेका छैनन्। बरु संविधान उल्लङ्घन त संविधानवादको कुरा गरेर चिच्याउने, हिजो चिच्याउने, त्यो कानुन दिवसको दिन चिच्याउने हाम्रो अहिलेको निमित्त प्रधान न्यायाधीशले गर्नुभएको छ। त्यो भनेको के भन्दाखेरि संसद पुनर्स्थापना गर्नुपर्छ भनेर काङ्ग्रेस र एमाले हालेको मुद्दा कहाँ गयो? बहुमतले संसद पुनर्स्थापना गरिदिनुहोस् न, हेर्नुहोस् न खेला पावर छ भने देखाउनु, त्यो गर्नुहोस् न, त्यो गर्नुहुन्छ ल सोध्नुहोस् त, नयाँ खेल हुँदैन भन्नु त। मैले 20 प्रकारको गालीहरूको प्रकार बनाइसकेको छु। मान्छे गाली गर्दा तर्सिन्छ, म त तर्सिन्न। मेरो त एउटा पेज भरिने भयो अझै किताबमा, कम्तीमा 200 पेज पुगेपछि एउटा किताब निकालिहाल्छु। शेरबहादुर देउबा, आर्जु देउबालाई उहाँ रेड कर्नर पठाउनु पठाएको पठाइ गरेर सुशीला कार्कीले गलत बोल्छ।
र त्यो लेभलबाट यस्तो अभिव्यक्ति आउनु के हो भन्ने कुरा अहिले चाहिँ चर्चाको विषय छ डाक्टर साहब।
उहाँ सुशीला कार्की भनेको कस्तो? सुशीला कार्की यो अब सुशीला कार्कीले के नै उहाँले जसरी नेपाल सरकारले अहिले केपी ओली लगायत धेरै पार्टीका कर्मचारीहरूलाई एकैपल्ट गर्न खोज्दैछ, त सुशीला कार्कीले एकहोरो केपीलाई मात्रै गरेर देख्नु भनेको आँखा नदेख्नेले हात्ती छामा जस्तो मात्रै हो। भारतले अमेरिकाले 5-6 वटा विकल्प राखिरहेको हुन्छ कि नेपालमा। गगनले बोल्न थालिसक्यो, अब एमाले र हामी सहकार्य गरेर जानुपर्छ, गगन बोल्न थालिसक्यो। अध्यादेश यस्तो राम्रो राम्रो ल्याइदिएछ कि 6 महिनाभित्रमा सबैलाई जेल हाल्यो, इभेन गगन थापा समेतलाई है। 6 महिनाभित्र किन अध्यादेश 6 महिना मात्रै लागु हुन्छ, फेरि पछि पास नहोला राष्ट्रसभाबाट भनेर 6 महिनाभित्र बाध्यात्मक विचार बालेन्द्र शाहलाई छ।
सबैमा
6 महिनाभित्र त्यो अध्यादेश परेर सबैलाई खोरमा हाल्नै पर्नेछ।
अब त्यतापट्टि जान्छ, यो प्रक्रियामा गयो, यो अध्यादेशको प्रक्रियामा गयो।
त्यतापट्टि कोर्स त्यही हो, प्रक्रियामा गयो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय प्रधान न्यायाधीश नियुक्तिको विषय सुशासन विरुद्ध, न्यायालयको परम्परा विरुद्ध, वरीयता विरुद्ध आदि इत्यादि सबै कुरा चर्चामा छन्। यो नियुक्तिलाई तपाईँले कसरी लिनुभएको छ? किन विवादमा परेको छ यो विषय?
विवादमा पर्ने मान्छे के भने कानुन नमान्नेहरूले विवाद गर्ने हो। यो संविधानमा के लेखेको छ, कानुनमा ऐनमा के लेखेको छ, जसले भने नियुक्तिको कुरामा संविधानमै के लेखेको रहेछ भने धारा पल्टाएर हेर्न भनिदिनुहोस्। त्यो जसले जसले पाएन भने अहिले यहाँनिर बकबक गर्दै हुन्छ उहाँहरूलाई के भने संविधान पल्टाउनुहोस्। संविधानवादको कुरा गर्दै हुन्थ्यो हिजो मैले देखेँ सपना मल्लज्यूले, उहाँले पनि के भने संविधान पल्टाउनु, संविधानको धारामा के छ भने 3 वर्ष सर्वोच्च अदालतमा न्यायाधीश भएर काम गरेपछि प्रधान न्यायाधीशको लागि योग्य हुनेछ भनेर त्यहीँबाट त्यो 6 जनाको नाउँ, 3 वर्ष गरिसकेको 6 जनाको नाउँ त्यो संवैधानिक परिषदमा पठाएकै हो। कानुन मिचेर त पठाएको छैन। अनि त्यसमध्ये छान्ने अधिकार त संवैधानिक परिषदको हो नि। अनि त्यहाँ त परम्परा ल्यायो भनेर श्राद्धमा बिरालोलाई बाँधेको प्रवृत्ति गरेर हुन्छ ना। हजुरबाबुले बाँधेको थियो अरे, किन घरमा बिरालो थियो अनि त्यसले छुन्छ भनेर बाँधेको, नातिको पालामा आएर बिरालै छैन त्यो पनि खोजेर ल्याएर क्या उसले चाहिँ घरमा छैन बिरालो अनि खोजेर ल्यायो नि बाँधेको, किन गरेको बाबु भन्दा हजुरबाबुले बाँधेको थियो। त्यो प्रवृत्ति अब पनि त्यो बालेनले त्यो ल्याएर बाँध्छ त बिरालो परम्परा भनेर बाँध्दैन नि बिरालो, ऊ त उसले बुझ्छ नि। अब त्यसो भएपछि के भयो भनेदेखि तपाईँले हेर्नुभयो भने म उहाँलाई के भन्छु, सपना मल्लज्यू जतिखेर सांसद पनि हुनुहुन्थ्यो एकपल्ट, संविधान सभाको सांसद हो, संविधान बनाउने बेलामा एक लाइन त्यहाँ हालिएको भए त्यो 3 वर्ष पुगेको योग्य हुनेछन्, तर वरिष्ठलाई प्रधान न्यायाधीश नियुक्त गर्नुपर्छ भने एक लाइन थप दिएको भयो नि त्यतिखेर। अहिले यत्रो रोइलो गर्नु पर्थ्यो। म त थिएन त्यहाँ लेख्ने ठाउँमा, त साइन गर्ने ठाउँमा हुन्छ भनेर हुन्छ गर्दा हात उठाउने तिनीहरू होइनन्।
गएर थपडी बजाउनुतिर होइन भन्नुहोस् त। उनले के गर्नु पर्थ्यो भनेदेखि ल ठिकै छ, उहाँले सक्नुभयो अरे राख्न, संसदमा कुनै दिन बोलेको रेकर्ड देखाउनुहोस् त, उहाँले त्यो एक लाइन थप्नु सिनियरलाई राख्नुपर्छ भनेर कहिले भनेर देखाउनुहोस् त। सांसद हुँदाखेरि संविधानमा बहस हुँदाखेरि उहाँले यो एक लाइन थप्नै पर्छ भनेर बोलिदिनु भएको भए पनि अहिले म उहाँको पक्षमा हुन्थेँ। आफू चाहिँ नबोल्ने, चुच्चे नक्सा नभएको साइन गरेर हिँड्ने, भत्ता चाहिँ कति आउँछ भनेर हेर्ने क्या त, यताउता हेरेर भत्ता चाहिँ कति छ, कतिपल्ट बैठक हुन्छ, कति पैसा लुडाउन सकिन्छ भन्ने मात्रै भएर चुच्चे नक्सा नभएको नक्सा त पास गर्ने सांसदहरूलाई हामी कति गाली गरिरहेछौँ। त्यसैले बालेन्द्रजीले संविधानको धाराले दिएको अधिकार अन्तर्गत रहेरै काम गरे, उनले संविधान उल्लङ्घन गरेका छैनन्। बरु संविधान उल्लङ्घन त संविधानवादको कुरा गरेर चिच्याउने, हिजो चिच्याउने, त्यो कानुन दिवस दिन चिच्याउने हाम्रो अहिलेको निमित्त प्रधान न्यायाधीशले गर्नुभएको छ। त्यो भनेको के भन्दाखेरि संसद पुनर्स्थापना गर्नुपर्छ भनेर काङ्ग्रेस र एमाले हालेको मुद्दा कहाँ गयो? मरिसकेपछि बिरामी डाक्टरले सुई हाल्यो भने के भन्छ? हा हा गरेर हाँस्छ नि मान्छेले। आशिका तामाङ भन्ने मान्छेले, सांसदले मरेको मान्छेको मोबाइल नम्बर मागे जस्तै हो त्यो पनि सांसद, त्यो मरेको मान्छेको मोबाइल नम्बर त अहिले कति ट्रोल बनाइरहेछन्। त्यस्तै हो तपाईँहरूले पनि संवैधानिक त्यहाँ के छ नि त्यहाँ इजलास 5 जनाको, त्यसमध्ये तपाईँ पनि हुन्थ्यो। तपाईँले कहिले त्यहाँ भन्नुभयो यो अहिले सार्न पाइँदैन भनेर? त्यही 21 गतेभन्दा अगाडि डिसिजन दिनुपर्छ भने कहिले सोच्नुभयो? भाइ किन सोच्नु भएन? हिम्मत छ भने अहिले पनि त्यो मरेको छैन, गाड्नुभयो तपाईँले मुद्दा, तर त्यो जिउँदैछ त्यो मुद्दा, त्यसलाई खनेर ल्याएर संवैधानिक इजलासमा राखेर ल त अहिले प्रधान न्यायाधीश नियुक्त भइसकेको छैन नि, प्रक्रियामा नै हो, सुनवाई हुन बाँकी छ, त्योभन्दा अगाडि नै चैट गरेर संसद पुनर्स्थापना गरिदिनुहोस् त। किनभने 3 जना त हुन्छ नि त्यहाँ, चौथो नम्बरलाई दिएछ, 3 जना जो चाहिँ संवैधानिक इजलासमा बस्ने मान्छेहरू हुनुहुन्छ, बहुमतले संसद पुनर्स्थापना गरिदिनुहोस् न, हेर्नुहोस् न खेला पावर छ भने देखाउनु, त्यो गर्नुहोस् न, त्यो गर्नुहुन्छ? ल सोध्नुहोस् त, तपाईँ भन्नुहोस् त, त्यो गरिदियो भने थियो अहिले नयाँ खेल हुँदैन भन्नु त, त्यो चाहिँ गर्नु छैन। यसरी हामी संविधानवाद, के को संविधानवाद? संविधानलाई त धोती लगाइदिनु भयो तपाईँहरूले, किनभनेदेखि त्यो मुद्दालाई मरिसकेपछि पनि अब मैले बिताउनु भन्दैछु म त, सक्नु हिम्मत छ भने त गर्नुहोस्, त्यो चाहिँ गर्नुहुन्न, किन गर्नु भएन त्यो पनि मलाई थाहा छ। फेरि उहाँहरूले किन त्यो गर्नु भएन, कोसँग लग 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 खुट्टा कमाउनु सबै थाहा छ, तर यहाँ कति कति भनिदिनु भनेर एक्लै भेट्यो भने भनिदिन्छु म, फल्ना फल्नाले तपाईँलाई फोन गरेर झपाटो बेच तपाईँले यसो गरे होइन भनेर। अनि अहिले आएर ए कोही त्यो शब्दहरू विशेषणहरू हेर्दा त बाफरे बाफ, पुरा संविधानलाई मैले एकदम बोकेर हिँडेँ जस्तो गरेर काँधमा त्यस्तो गरेछन्। संविधानलाई त च्यातिसकेको छ कतिपय निर्णयहरूले मान्छेहरूको।
डाक्टर साहब, अब जसरी जसलाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गरिएको छ उहाँलाई पनि अब ठुलो घेराबन्दी हुन्छ, किनभने सपना प्रधान मल्लहरूले फायर खोलिसके, पत्रकार सम्मेलन गरे, दुई तिहाईका दम्बसँग टेर्दैनौँ, सुशासन कायम गर्छौँ, महाअभियोगसँग डराउँदैनौँ, झुक्दैनौँ भन्ने खालका एक खालका प्रतिक्रियाहरू सार्वजनिक रूपमा उहाँहरूले पनि सार्वजनिक गर्नुभयो। अब त्यो न्यायालयभित्रै एउटा गम्भीर किसिमको घेराबन्दी हुन्छ र अप्ठ्यारो स्थिति पैदा गरिन्छ भन्ने खालका कुरा पनि आएका छन्।
राष्ट्र न सुन, त्यो ठिकै छ, सुन्नु यसमा
बारको पनि प्रतिक्रिया त्यति सकारात्मक छैन।
बारले त सबैले त्यो भन्छ, सुन्नु तपाईँलाई भन्दैछु, भदौ 24 गते कार्यपालिकालाई ध्वस्त बनाए, हेलिकप्टर चढेर भाग्नु पर्यो, प्रधानमन्त्री दुई तिहाई त थियो त, संविधान पल्टाएर बसेको भए त ऊ त बसिरहन्थ्यो त। संविधान पल्टाउँदा उसको अगाडि पुग्थ्यो संसदमा, तर त्यो पनि भागे, ज्यान बचाउन भागेको हो नि केपी ओली होइन। भदौ 24 गते कार्यपालिकालाई ध्वस्त बनाए, फागुन 21 गते व्यवस्थापिकालाई ध्वस्त बनाए, कि दुई तिहाई ल्याइदिए। र अस्तिको दिन कुन दिन अरे, त्यो दिन बालेन्द्रले अहिले यो डाक्टर मनोज कुमारलाई नियुक्ति गरेको दिन 2 दिन भएको छ कति गते, त्यो गते चाहिँ न्यायपालिकालाई पनि ध्वस्त बनायो भने बुझ्नुहोस्। अब तिनटै गइसक्यो बुझ्नुहोस्। जति इम्पोर्टेन्ट 24 गते थियो भदौ, जति इम्पोर्टेन्ट फागुन 21 गते थियो, त्यति नै इम्पोर्टेन्ट 4 जनाले साइन गरेर चौथो नम्बरमा ल्याएको छ नि। पुरानो तपाईँले हेर्नुहोस् न के बनाइरहेको थिए, पहिले हाम्रो मल्लजीको पालो, त्यस पछाडि फल्नाको पालो, 5-6 जनाको सिरियल बनाएर राखेको थियो। त्यो कसले? एमाले, काङ्ग्रेस र माओवादी भएर त्यो लाइन सिरियल बनाएको थियो नि।
माओवादीले
म
यता निर्णय हुनुभन्दा 1 घन्टा 2 घन्टा अगाडि नै एमालेका महेश बस्नेतहरू त सपना प्रधान मल्ललाई बधाई दिइरहेको थिए नि त।
त्यही हो, त्यो हो त्यही त्यो भएर त उनी ए अहिले पनि त्यतातिर रहेछन् भन्ने भएपछि त्यो कुरा लिक कसले गर त? सपना मल्लजीलाई पनि थाहा थियो मलाई नै गर्छन् भनेर, सबै तयार थिए हेर्नुहोस्। तर चौचौ धेरै गरेपछि केपी ओलीका दाहिने हात अथवा दाहिने खुकुरीहरूले धेरै अगाडि चौचौ गरेपछि झनक्क रिसाए बालेन्द्रजी, परिणाम यो आयो। तर म के चुनौती दिन्छु भन्ने हाम्रो सपना मल्ल धेरै राम्रो मान्छे उहाँ है, फेरि बहस गर्ने यताउता दुईपल्ट संसद भङ्ग गर्दाखेरि पनि केपी ओलीले उनले त्यसलाई पुनर्स्थापना गरिदिएको त्यो त नजिरहरू छ नि त, होइन र? राम्रो एमालेपट्टि नै उहाँ लाग्नु भएन भनेको त धेरै नजिरहरू छ। तर संसद पुनर्स्थापनाको मुद्दामा चाहिँ तपाईँले के गर्नुहुन्छ? चिचीको पनि लोभ, पापाको पनि सिनियर छँदैछु, म पाइहाल्छु भनेर बसेको होइन त। माछा माछा भ्याएको त भएन अहिले। अब अहिले रोइलो गरेर हुन्छ। त्यसैले तपाईँलाई म एउटा घटना बताइदिन्छु, सुन्नुहोस् है। म वीरगन्जमा पहिले विद्यार्थी नेता हुँदाखेरि त्यहाँ चुनाव थियो नगरपालिकाको मेयरको, काङ्ग्रेस र राप्रपाको कम्पिटिसन थियो क्या। अनि के गरेको थियो भने राप्रपाको मान्छे भटाभट लाइन लगाएर भोट हाल्ने, 100-200 मान्छे लाइनमा थिए राप्रपाको। अब यहाँ के गर्ने भन्ने उपाय गरेँ खोज्दाखेरि के गर्यो भनेदेखि अब काङ्ग्रेसको मान्छे तयार गरे 100 मान्छे झ्याप्प अगाडि लाइन लगाएर जाने भनेर एउटा मान्छेले पिस्तोल पड्काएको फायर गरेर सब लाइनमा चाहिँ भाग्यो नि त। अनि काङ्ग्रेसलाई थाहा थियो, स्वाट्टै भित्र पस्यो क्या लाइनमा, स्वाट्टै भित्र बसेँ। अब त्यो भागेको मान्छे भागिहाले, भागेको मान्छे फर्केर पनि आएन, हेर्नु गोली चल्यो भनेर त्यो लाइन भोट हाले। ठ्याक्कै हिजो त्यही भएको छ। यहाँ लाइनले 6 जना न्यायाधीशहरू प्रधान न्यायाधीश हुने लाइनमा हुनुहुन्थ्यो। यसरी सिग्नेचर, उसले गोली पड्काएनन्, उसले चाहिँ यसरी सिग्नेचर गरिदिए कि त्यो लाइन ध्वस्त भएर अर्को मान्छे ठ्याक्क जसको चाहिँ प्रधान न्यायाधीश हुने लाइनमै थिएन त्यो, हेर्नु त्यो लिस्टमा छैन नि त, उसको म्याद सकिन्थ्यो। प्रधान न्यायाधीश नहुने लाइनमा भएको मान्छेलाई प्रधान न्यायाधीश भएपछि के भने नयाँ बाटो सुरु भयो। अब त्यो के भनेदेखि राजनीतिमा नयाँ संस्कारको सुरुवात गरेको यो, यसलाई त्यसलाई यसरी बुझ्नुहोस्। अब राजनीतिमा नयाँ संस्कार ल्याउँछु भनेको थियो नि, त्यो राजनीतिमा नयाँ संस्कार यदि सुशीला कार्कीले केपी ओलीलाई आफू प्रधानमन्त्री हुँदै ल्याएर थुनिदिएको भए उनले भनेको एउटा कुरा त मानिदिन्थे। यदि त्यो बन्दी प्रशिक्षण के के नियम ल्याएर जुन सर्वोच्चले जुन फैसला गर्यो नि अस्ति केपी ओलीलाई तारिकमा छोड भनेर अथवा धारी जवानी छोड भनेर, त्यो निर्णय नभएको भए फेरि के हुन्थ्यो भनेदेखि हाम्रो सपना मल्लजी नै हुने सम्भावना बढी थियो। त्यति हुँदाहुँदै पनि त्यही पनि सपना मल्ललाई बनाउँछ थिए। लास्टमा खुकुरी र दाहिने हातहरूले बाठो भएर चौचौ गरेर अगाडि लेखिदिन थाले, हाम्रो बधाई छ, हाम्रो हामी नजिकको मान्छे यताउता गरेर एमालेको सबै वाल भरियो। अनि झसङ्ग भए यिनले छोडेको रहेछन्। रत्नाकर डाकु वाल्मीकि भएको भनेर हामीले सम्मान गरेको, वाल्मीकि भएरै बसे। तर कोही कोही मान्छेहरू नभनु उनीहरू चाहिँ फेरि त्यतै फर्किन खोज्न खोज्ने देखेपछि तरङ्ग भएर उनले के गर्यो भने नयाँ एक्सन लिए। भनेपछि कति चतुर रहेछन्। यति मात्रै होइन, मैले एउटा नयाँ कुरा भन्दैछु तपाईँलाई। काङ्ग्रेसको संसदीय दलको नेताले एक ठाउँमा इन्टरभ्यू दिएको मैले यसो हेरेँ, ढुङ्गा बोल्ला तर बालेन बोल्दैन भन्थे, तर उहाँले के बोल्नु हुँदो रहेछ, राम्रो तर्क दिनुभयो भनेको छ नि त त्यहाँ। भनेपछि बोलेको त थाहा पाइयो। अब धन्यवाद, कम्तीमा काङ्ग्रेसको विपक्षी दलको नेता सधैँ बोल्नु हुँदो रहेछ, त्यो पनि जनजाति भएर अरू बाहुन भएको बोल्दैन फेरि तर्को लाउँथे। उनले सोझो बोले हेर्नुहोस् है,
बाहुन भएको तल्कोले लाएर
तर्को लाएर यताउता गर्थे। उसले के भन्यो भने सब सचिव मार्फत प्रस्ताव ल्याउन लगाए, हाम्रा कुराहरू हेर्नुहोस् है, हाम्रा कुराहरू राख्न दिनुभयो, त्यसपछि त्यसलाई चाहिँ उहाँले लजिक दिएर तर्कहरू दिएर यो कारण राखेको भन्नुभयो। तर के गर्नु, उहाँलाई त काङ्ग्रेसले आदेश दिएको थियो त्यहाँ नोट अफ डिसेन्ट लिएर आइज, लेखेर आइज भनेर, जेमा पनि विरोध गर भनेर। अनि उहाँहरूले विरोध गर्नै पर्यो। बिचरा दुईवटा, एउटा हाम्रो प्रचण्डको भाइ, एउटा बल्ल बल्ल गगन थापाले आदेश दिएर पठाएको। अब यो दुईवटा कुरामा तपाईँले तेस्रो चाहिँ अब हेर्नुहोस्, उपसभामुखले के गरिन् त भन्दाखेरि मेरो केही छैन यसमा प्रतिक्रिया भने टक्क साइन गरिदिनु। उपसभामुखले साइन नगरे, मसँग काङ्ग्रेस साथीहरूले भन्नुभएको थियो, ल न के अरे हर्क साम्पाङसँग कुरा गरेर यो तिनजना यता हुन्छ उनीहरूको असफल हुन्छ भन्ने खालको त्यो मिलाउन पनि भनेका थिए। यो कुरा मैले छलफल नगरेको होइन, तर सबै बुझिसकेपछि एकपटकलाई जे हुन्छ छोडिदिउँ, अर्को पटकदेखि विषयगत आधारमा है, फेरि विषयगत आधारमा जुन विषयले राष्ट्रियतालाई आघात पार्छ त्यस्तो विषयमा फेरि उपसभामुखलाई पहिलेदेखि कम मान्छेले गएर यस्तो है भनेर भनिदिन सक्यो भने उहाँले च्याट जिपिटीको सहारा लिनु नपर्ने स्थिति बनाएर गरियो भने त गजब हुन्छ नि फेरि। अब त्यो गर्न तर काङ्ग्रेस पनि मलाई त्यो के भन्नु लाग्छ भनेदेखि नि, जसै जे भने विरोध गर्नु त पाइएन। अब यस्तो कुरा के छ भनेदेखि तपाईँले हेर्नुभयो भने त्यसैले त्यो भित्रको पहिलो दिन उपसभामुखलाई बाध्यता पनि थियो, किन त्यत्रो भोट हालेर जिताइदिएको कसले थियो? रासोपाले हो। रासोपाको एउटा कुरा त गरिदिनु पर्ने थियो, उहाँले गरिदिनु भयो। त्यसलाई धेरै मान्छेले धेरै गरे, यताउता गरे, त्यो केही होइन। अबदेखि मैले के देख्छु भनेदेखि विषयगत आधारमा राष्ट्रियताको विषय छ, विकासको सही कुरा छ भने उपसभामुखजीले पनि साइन गरेर सपोर्ट गर्नुहुन्छ, होइन भनेदेखि त्यहाँ उनीहरूको कोरम नपुग्नेवाला छ। मान्छेले के भन्थे, 3जना भएपछि कोरम पुग्छ भने 4जना उपस्थित भएको अवस्था पो हो त, 6जना उपस्थित भयो भने 3जनाले कसरी कोरम पुग्छ, 4जना पुऱ्याउनु पर्छ नि। मान्छे त्यो अध्यादेशदेखि तर्सिरहेको थिए। अध्यादेश त जतिखेर 4जना उपस्थित भए पनि कोरम पुग्छ, त्यसको बहुमतले हुन्छ भन्ने मात्रै कुरा हो। तर 6जना उपस्थित भयो भने 4जना चाहिन्छ त, अनि 6जना उपस्थित भइगयो नि, अनि त्यसो रोइलो गरेर हुन्छ अध्यादेशमा भन्ने मैले पहिले पनि भनेको थिएँ। आखिर ठ्याक्कै त्यही भएर 4जनाले गराए। त्यसो भएपछि के भने यो नेताहरूलाई जसरी विरोध गर्ने छ कि राजीव गान्धीको कहानी सुनाएको थिएँ नि मैले एकपल्ट तपाईँलाई। राजीव गान्धी प्रधानमन्त्री थिए इन्डियामा, एउटा कहाँ विपद परेर जानुपर्ने भयो भने विपक्षी दलको नेतालाई पत्रकार सोध्न गएछ, राजीव गान्धी जा रहे आप क्या कहेंगे भनेर, यसमे भी हमारा दो एन्सर है भनेर उसले के, यदि उनी ट्रेनबाट गयो भने ढिलो किन जान्छ, त्यहाँ मान्छे मरिसक्यो भनिदिनुहोस्। यदि ऊ प्लेन रिजर्भ गरेर गयो भने त्यत्रो खर्च गरेर किन जाने, पैसै पठाइदिए भइहाल्छ नि भनिदिनुहोस् भने कहीँबाट धर भयो। बालेनलाई पनि त्यही धर नभएको नबनाउ न यार भन्ने कुरा। अब यार भन्यो भने फेरि राष्ट्रपतिलाई भन यार भनेर यहाँनिर कुरा आइरहेछ नि। हर्क साम्पाङले, हर्क साम्पाङको स्ट्याटस मैले हेरेँ, राष्ट्रपतिले यस्तो गर्न आँटेछ यार भनेपछि त उसले यार भनेको फेसबुक हेर्नेहरूलाई पो भनेको यार भनेको त, राष्ट्रपतिलाई त यार भनेको होइन नि त। तपाईँले थाहा पाउनुभयो, तपाईँसँग मैले कुरा गरेँ त्यहाँनिर हिजो दुईजना मान्छे त घम्सा घम्सी गरेर कुटाकुट गर्दै थियो नि यार भन्यो भने त त्यो कुटाकुट गर्नेलाई भनेको होइन नि मैले त, त्यो त जसलाई सुनाइरहेको उसलाई भनेको नि त। फेसबुक जसले पढ्छन् त्यसलाई यार भनेको, राष्ट्रपतिलाई यार भयो भनेर लेखेका लेखे गरे कराए। हिजो हेर्नुहोस्, हर्क साम्पाङले उहाँ हाम्रो पार्टीको हुनुहुन्न, त्यसैले मैले दबाब दिन मिल्दैन भने हो नि त, पार्टीबाट निकालिदियो भनेर मान्छेले रोइलो गरेँ मैले। राम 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 राम, के कस्तो कुरोटेको देश भएछ क्या यो। मलाई पनि बोल्नु छोडौँ कि जस्तो लाग्यो, किनकि कुरोटेको देशमा के बोलिरहनु, जेमा पनि अडङ्गा लागेको छ, जेमा पनि अहिले पनि मलाई गाली गर्छन्। म त धन्न ढुङ्गा हाने, जुन ढुङ्गा हान्छन् त्यो ढुङ्गा लिएर घर बनाउनुपर्छ भन्ने सिद्धान्त छ नि मेरो त। मैले 20 प्रकारको गालीहरूको प्रकार बनाइसकेको छु। मलाई थप गाली गऱ्यो भने 21-22 प्रकारको हुन्छ, म त एउटा अर्को किताब बनाएर बेच्छु, अहिले जसरी हर्कबहादुर बेच्दैछु नि होइन। मलाई त फाइदै छ, फाइदै फाइदा छ के। गाली गर्ने संस्कार नेपालमा कस्तो रहेछ भन्ने कुरा त म त रिसर्च गर्न पाइरहेको छु, कति खुसी भयो। म त गाली गर्दा आनन्द आउँछ, एउटा थपियो भन्ने हुन्छ के, एउटा प्रकार थपियो त्यति आइहाल्यो, त्यति बेला राखिहाल्छ नि कपी गरेर, अनि थप्नु थप्नुहोस् होइन।
किन डाक्टर साहब त्यसै पनि रिसर्चमा हुनुहुन्छ होइन?
रिसर्च म त्यही त कति राम्रो छ भनेर भन्छु। मान्छे गाली गर्दा तर्सिन्छ, म त तर्सिन्न। मेरो त एउटा पेज भरिने भयो अझै किताबमा, कम्तीमा 200 पेज पुगेपछि एउटा किताब निकालिहाल्छु। मान्छे धेरैले पढ्छन् फेरि गालीका प्रकारहरू नेपालमा कस्ता कस्ताले गाली गर्छन् भनेर है, कस्तो हुन्छ नि त होइन, भन्नु पढ्छ नि त, बिक्छ पनि, त्यो पनि बिक्छ।
हो, यो बिक्छ।
हर्क बात यस्तो त नबिक्ला, तर त्यो पनि बिक्छ भन्ने कुरा हो।
डाक्टर साहब, यो एउटा प्रसङ्ग नि वास्तवमा संवेदनशील कुरा पनि हो, सुन्दा रमाइलो जस्तो लागे पनि वास्तवमा हाम्रो प्रवृत्ति कतातिर जाँदैछ भन्ने कुराको एउटा सङ्केत पनि हो। डाक्टर साहबले यसका प्रकार लेखिदिएर यसलाई अझ मूर्तता दिन्छु भन्दै हुनुहुन्छ। त्यो गाली गर्नेहरूमाथि थप्पड पनि हो यो, होइन?
होइन त्यो गाली गर्नेहरूको यदि त्यो स्क्रिनसट गर्दा नाउँसम्म आयो भने त्यो पनि हालिदिन्छु क्या म चाहिँ, हालिदिने भयो त्यसलाई पनि उनीहरू होइन, उनीहरूले पनि कम्ती मैले गाली गरेको प्रकार पनि आयो भने खुसी हुन्छन् नि त, खुसी हुन्छन्।
नाम पनि हालिदिने भनेपछि त उनीहरू पनि अमर हुने भए, आयो भन्ने खुसी हुने भए, छोरा नाति पनातिले पनि हेर्ने भए, यस्तो गाली गर्ने आदर्श आउनुहुँदो रहेछ उहाँ भनेर।
त्यही त हेर्छन्।
त्यही भएर गाली गर्ने साथीहरूलाई संवेदनशील हुनुहोस् भन्ने सुझाव पनि छ यहाँबाट। अर्को एउटा कुरा, तर डाक्टर साहब यो पछिल्लो समय सबभन्दा ठुलो प्रतिपक्ष चाहिँ दलहरूभन्दा पनि पूर्व प्रधानमन्त्री सुशीला कार्की देखिनु भएको छ। यस्तो आक्रोश जुन विस्फोट भयो नि उहाँभित्र के रहेछ भन्ने कुरा चाहिँ बाहिर यसरी आयो कि त्यो आमा भन्ने शब्द पनि उहाँ सुन्न नसक्ने भइसक्नु भएको छ। हिजो जेठो छोरो, कान्छो छोरो, माइलो छोरो भन्दै हुन्थ्यो बालेन सुदनलाई, अहिले आमा भन्दा बालेन कि श्रीमतीलाई आमा भन भन्नेसम्म भ्याउनु भयो उहाँले।
हो त्यसमा
भनेपछि उहाँभित्रको जुन त्यो विकार बाहिर आएको छ, यो कारण के हो र उहाँ किन यसरी प्रतिपक्ष बन्दै हुनुहुन्छ सुशीला कार्की?
उहाँ वकिल हुनुहुन्थ्यो, वरिष्ठ वकिल हुनुभयो, प्रधान न्यायाधीश हुनुभयो, प्रधानमन्त्री हुनुभयो, वकालतको किताबहरू धेरै पढ्नु भएछ, तर शास्त्रहरू चाहिँ पढ्न पाउनु भएन, कमजोर रहेछ क्या उहाँको शास्त्र।
तर एउटा फेरात लेख्न आउँदैन थियो अरे उहाँलाई, अहिले त्यसो भन्छ।
त्यही त सुन्नु न, भने त्यही पनि भने त्यही पढ्नुभयो। त्यो भने मैले शास्त्रको कुरामा के गर्दैछु भने नि, शास्त्रले के भन्छ, धेरै रिसाएको बेलामा केही अभिव्यक्ति नदिनु भन्छ, आक्रोशित भएको बेलामा अभिव्यक्ति नदिनुहोस्, र धेरै खुसी भएको बेला कुनै कसैलाई आश्वासन नदिनुहोस् भनेको छ क्या। त्यो कुरा उहाँलाई थाहा रहेनछ, त्यही भएर उहाँ सिप्लिनु भयो। तर अब पोजिटिभ कुरा गर्ने हो भने म किन एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत रहेर सबैले आमा बनाइदिएका थिए। हामीले पनि एक दुईपल्ट आमा भयो, आमा नेपाल आमा जस्तै हुनुभयो, चुनाव गराउनु सक्सेस हुनुभयो, 4 घन्टा ल्याएर राखेर के अरे केपी ओलीलाई ज्यान बचाइदिनु भयो भन्ने कुरा मैले गरेको थिएँ। 4 घन्टा बालुवाटार ल्याएर राखिदिनु भयो नि त। पुटिनले 45 मिनट के अरे मोदीलाई राखिदिँदाखेरि उनको कति सुरक्षा भएको थियो, त्यस्तै केही सुरक्षा गर्नलाई उहाँले बोलाइदिनु भयो, यत्रो महान भनेपछि आमै भयो होइन। भनेपछि आमाको दर्जा दिएको थियो। त आमाको दर्जा दिएर नै उनले बालेनले पनि हाम्रो सुशीला आमालाई चाहिँ प्रधानमन्त्री बनाउने हो, अरूलाई होइन है, त्यसलाई समर्थन गर्नु फेसबुकमै लेखेका थिए। अनि सेनापतिलाई सेना के अरे हेडक्वार्टरमा गएर सम्पर्क गर्नु, सेनापतिसँग सम्पर्क गर्नु भन्ने पनि लेखेको थिए पहिले। बनाए उसले, बनाउनु त बनाए, तर किन बनाएको थियो भने केपी ओलीलाई रमेश लेखकलाई त्यही सरकारले पक्रियोस् भनेर बनाएका थिए। गृहमन्त्रीले पनि सकेन, उसले पनि सकेनन्, नपक्रेपछि त्यसले गृहमन्त्रीलाई राजीनामा गर्न लगाउन खोजेका थिए नि त त्यतिखेर बालेन्द्रहरूले। त्यो पनि उहाँले टेर्नु भएन, आफूले टेर्नु भएन बालेनलाई। अनि बालेनले पनि के गर्ने, मौका आउँछ म पनि टेर्दिनँ भन्ने भयो। त्यतिखेर उहाँले गृहमन्त्री हटाइदिएर अर्को बालेनले भने मान्छे गृहमन्त्री राखिदिएको भए त्यतिखेरै केपी ओलीहरू पक्राउ परेर त्यहाँ छिनोफानो भइसक्थ्यो होइन, तात्तातै हुन्थ्यो नि त। त्यो हुन दिनु भएन, उहाँले रोक्नुभयो। तर उहाँको मिसन के थियो भने झगडा सानोतिनो झगडामा लाग्यो भने म चुनाव गराउन सक्थिनँ भन्ने थियो। त्यो त आमाको खुबी हो नि त फेरि। त्यसले आमाको गुण उहाँसँग छ।
तर अब अहिले बालेनै चिन्दिनँ, रवि चिन्दिनँ, यो भित्र चाहिँ एक खालको ओली विरुद्धको एउटा आक्रोश बाहेक केही पनि छैन, अमानवीय प्रवृत्ति छ आदि इत्यादि भन्न थाल्नुभयो।
यस तपाईँ गलत यो उहाँ चाहिँ ओलीको पक्ष सुन्नु उहाँ ओलीको पक्षको भएकोले खालि ओलीको मात्रै विरोध देख्नुहुन्छ।
अब ओलीले हार्नु हुँदैन थियो भन्ने आशयमा उहाँ बोल्न थाल्नु भएको छ।
यहाँ शेरबहादुर देउबा, आर्जु देउबालाई उहाँ रेड कर्नर पठाउनु पठाएको पठाइ गरेर पक्राउ पुलिस जारी गरिसकेको छ। तिनीहरू के केपी ओली हुन् नि? रमेश लेखकलाई पक्रेको छ, उनी केपी ओली हुन्। उहाँलाई भन्छु है, सम्पत्ति शुद्धिकरण मुद्दा भटाभट गरेर त्यो के अरे माथिको के भट्टसलाई पक्रेको छ, त्यो के केपी ओली हुन् भन्ने के छ। जति पक्रिरहेका छन् यी सबै केपी ओलीको ग्याङका हुन्। त्यसो भए उहाँको मनमा त्यो हो भने है उहाँले गलत बोल्दै हुन्छ, सुशीला कार्कीले गलत बोल्छ।
त्यो लेभलबाट यस्तो अभिव्यक्ति आउनु के हो भन्ने कुरा अहिले चाहिँ चर्चाको विषय छ डाक्टर साहब।
उहाँ सुशीला कार्की भनेको कस्तो, सुशीला कार्की यो अब सुशीला कार्कीले के भने उहाँले जसरी नेपाल सरकारले अहिले केपी ओली लगायत धेरै पार्टीका कर्मचारीहरूलाई एकैपल्ट गर्न खोज्दैछ, त सुशीला कार्कीले एकहोरो केपीलाई मात्रै गरेर देख्नु भनेको आँखा नदेख्नेले हात्ती छामे जस्तो मात्रै हो, यसो कान छामे होला नि अनिखेर यो नाङ्लो हो भने जस्तो मात्रै हो। सिङ्गो हात्ती देखेकै छैनन् उसले। सरकारले सिङ्गो हात्तीको स्टाइलले मान्छे सबैतिर मान्छेले पक्रिरहेको छ, अनि केपी ओली मात्रै देखिरहेछन् भनेको के उनी चाहिँ केपी ओलीको भक्त रहेछन् भनेको यसले चाहिँ उजागर विश्लेषण गरेर त्यो आउँछ नि त। तपाईँ केपी ओलीको चिन्ता गर्ने मान्छे त के हो यसको रहस्य? केपी ओलीले भन्थ्यो मैले पहिलो प्रधान न्यायाधीश मैले महिला मैले बनाएको भन्थे, ल सत्य रहेछ। त्यसो भए त्यसै गुण लाउनु खोज्नु भएको हो त। त्यसो भए तपाईँले गलत गर्दै हुन्छ सुशीला कार्कीलाई भन्नु पऱ्यो। किनभनेदेखि सुशीला कार्कीले के बुझ्नु पऱ्यो भनेदेखि मैले त के भने तपाईँले यति बोलिदिनु भयो नि, यति बोलेपछि तपाईँ राष्ट्रपति हुनुपर्छ भन्नेहरूको मन पनि तपाईँले कुडाउनु भयो। अब तपाईँको राष्ट्रपति पद चाहिँ टाइँ टाइँ फिस भयो भन्ने क्या, यति भनिदिएपछि उहाँले बुझ्नुहुन्छ। तर यति रिसाएर बोल्ने अधिकार त तपाईँको छ, किनकि तपाईँ आमा हो, तपाईँ खुट्टा ढोकेर सुदन गुरुङ भन्नेले होइन। अनि तपाईँलाई आमा आमा भनेर बोलाएका थिए, आमाले घरमा कुट्छन् क्या, हेर्नुहोस् है मैले फेरि पारिवारिक कुरा गरेको, आमाले कुट्छन्, टिटुर्को उठ्यो भने राति फेरि ए बाबु खैल्याउ भनेर तेल लगाइदिन्छन् क्या, त्यो पारिवारिकमा हामी देखेको छ नि त। हो टिटुर्को उठ्ने गरी कुटेको हुनु अहिले अब कुन दिन फेरि भेटेर गएर बाबु रिस उठ्यो तिमीले बनाइदिएनौ, किनभने त्यो सोद्धा पनि उसैलाई बनाउने भनेर गएको थिएँ क्या, सोद्धा पनि उसले उसैलाई हामी बनाउँदैछौँ भनेर मलाई लाग्छ उनले नै कुरा फुस्काएको थियो कि क्या, ल है तिम्रो मैले भनिदिएको छु तिम्रो हुँदैछ भनेर बनाएको थियो होला, तिनले फेरि कहाँ फुस्काइदिए, हुँदा हुँदै केपी ओली नेरी उनको दाहिने हात दाहिने खुकुरीहरूले लेख्न थालिहाले। हाम्रो मल्लज्यू के अरे हाम्रो पुरा जीवनै उहीँ हो भने जस्तो गरेर व्याख्या गरेर गर्न थाले। त्यो हेरिसकेपछि के भने यहाँ कुरै उठेको छैन, लेख्दैन नि पख भनेर उसो भए ल्याइदिए विकल्प भएको त्यही हो, आकस्मिक रूपमा घटना भएको त्यही हो। हामी पनि मल्लजीलाई नै राख्नुपर्छ भन्ने पक्षमै थियो कि सिनियर हो, परम्परा, हामी त अलिक बुढापाका भइसक्यो। तर युवाले राजनीतिक संस्कारलाई चेन्ज गर्न खोजे, जसमा राजनीतिक संस्कार चेन्ज गर्ने क्रममा कार्यपालिका ध्वस्त गर्न, न्यायपालिकालाई पनि ध्वस्त गर्न सफल भए र व्यवस्थापिकालाई ध्वस्त गर्न सफल भए। जनताले उसलाई साथ दिए। त्यसो भए त्यो त राम्रो हो। अलिकति के भने पुरानो परम्पराका मान्छेहरूले आफ्नो जात देखाए, भनेको सुशीला कार्की पुरा
यो सरकारका काम कारबाहीबारे आज रवि लामिछानेले दिएका अभिव्यक्तिलाई चाहिँ कसरी लिनुहुन्छ? म सुकुम्बासीका लागि अझै पनि छाती थाप्छु, तयार छु भन्दैछन्, छाती थापिराखेकै छु भन्दैछन्। कता छाती थाप्दैछन्? र बस्ती सबै भत्किसक्यो, मान्छे बाटामा छन्,
होइन, खाना पिउन राम्रो व्यवस्था गर भने यसो हो क्या। बस्ती बसे पनि के अरे बस्ती भत्के पनि असली सुकुम्बासीहरू सडकमा छन् छैनन्?
आन्दोलन निस्किरहेछ त कता कता।
त्यो जुलुस ल्याउन गए, खाना त उनी दिएको छ नि त, फेरि त्यहाँ आउने खाना छ। मलाई एउटा, तर मलाई एउटा कुरा के आएको छ भने खाना छ सर, तर मोटो चामल दिएर खाना सकेको छैन, पानी धेरै चाहिन्छ, पानी कम छ, त्यो खानै पाइँदैन। भात खाने बेला पानी ल्याइदिन्छ, अरू बेला पानी ल्याइदिँदैन अरे, मिनरल वाटर किनेर ल्याउनु पर्छ अरे, भनिदिनुहोस् है बालेनलाई भनिदिनुहोस् है भन्दैछन् तिनीहरूले मलाई। अब त्यसो भएपछि म पनि वाच गरिरहेको छु नि, बुझिरहेको छु नि त। त्यसैले बालेन सरकारले के गर्नु, पानी पनि 24 घन्टा त्यहाँ राखिदिनु पर्यो है। कोही सुगर बिरामी होलान्, कोही के बिरामी होलान्, कोही केटाकेटी छन्, कोही के छन्, ती सब उनीहरूलाई पानी चाहिँ पूर्णता छैन, खानेकुरा त छ तर पानी नै नभएपछि के हुन्छ त? हर्क साम्पाङले भनेको प्रकृति भनेको शरीर हो, त्यसको लागि खाना चाहियो नि, पानी चाहियो नि त। त्यसको लागि हामी के गर्नुपर्छ, जे सोध्छौँ त्यो संस्कृति हो। अनि आफूलाई बाँच्नको लागि अथवा जीवन निर्वाहको लागि जे आवश्यक पर्छ त्यो प्रयोग गर्नु चाहिँ प्रविधि हो भनेपछि अब यहाँ के छ, त्यो हर्क साम्पाङले के गरे त हिजो तपाईँले के भन्छ, हर्क साम्पाङ विरोध गरे। मैले हर्क साम्पाङले त गएर थापाथलीमा गएर ढुङ्गा हानेकै छैनन्। उसले के भन्छ, तपाईँलाई के समस्या छ भने मान्छेको मात्रै कुकुरको समस्या पनि व्याख्या गरे कि कुकुर पनि त्यो त्यत्तिकै बिचराहरू खान नपाएर बसेको छ, कुकुरलाई पनि हेर्नुहोस् भने। यो भनेको के हो त भन्दाखेरि यो भनेको गान्धी सिस्टम, बुद्धको सिस्टम अथवा हर्कवाद चाहिँ अहिंसामा आधारित रहेको सिस्टम। उनी गए ठाउँ ठाउँमा गएर हेर्न गए, हेर्न गएर के छ, कसो छ, औषध मूल्य भएको छ, खाना कस्तो छ, ल है सरकार यो गर यो गर, सरकारलाई दबाब दिइरहेका छन्।
त्यसले गर्दा आत्महत्या गर्न तयार भएका मान्छे कम्तीमा हर्क साम्पाङ आयो भनेर आशा जागृत भएको छ भनेकै छन् डाक्टर साहब।
सङ्ख्या घट्यो हो, आशा जागिर भएको छ। मैले
अब आउने भोट हर्क साम्पाङले हाल्ने भनिरहेका छन् सुकुम्बासीहरूले।
त्यही त मैले भने दुईजनाले आत्महत्या गरिसकेका थिए, अरू पनि डिप्रेसनमा परे झन्डै झन्डै आत्महत्या गर्न कति लाइन लागेको थियो होला नि। तर हर्क साम्पाङले हामीले अभिभावक भेट्यौँ भनेर उनीहरूको डिप्रेसन पनि हरायो, अब अभिभावक हाम्रो आयो भन्ने भएपछि
केही महसुस उनीहरूले अभिभावकको महसुस गरे, त्यो गरेका छन्, त्यो वास्तवमा त्यो
गरे हो। त्यही भएर हो त्यही भएर उनले चाहिँ मानवीय व्यवहार, कहिलेकाहीँ राजनीति मात्रै गरेन कि उनले मानवीय व्यवहार पनि देखाएकोले, शान्तिको प्रतीकको रूपमा भएकोले उनलाई शान्ति नोबेल पुरस्कार दिनुपर्छ भनेर मैले भने र उहाँलाई भन्दैछु अलिकति फेसबुकमा मात्रै व्यवस्थापन गर्ने हो भने तपाईँलाई शान्ति नोबेल पुरस्कार ग्यारेन्टी पाउनुहुन्छ। अलिक फेसबुक मात्रै अलिक विवाद मान्छे गर्छ नि त,
अब तपाईँले यो भन्नुभयो, यसैलाई पनि अब अलिकति अर्को ढङ्गले व्यङ्ग्य गरिराखेका छन् गर्न चाहिँ मान्छेहरूले।
मान्छेले गरे, तर होइन शान्ति नोबेल पुरस्कार फेसबुकमा मात्रै व्यवस्थापन गर्न सक्दैन, किन फेसबुकमा जे भन्ने हो त्यो पत्रकार सम्मेलन गरेर भन्यो भने अथवा इन्टरभ्यूमा भन्यो भने अथवा संसदभित्र गएर भन्ने पनि हुन्छ नि, होइन? त्यो भनेर छ नि त। फेसबुकमा पनि भन्नुपर्छ, तर कतिपय कुराहरूलाई अलिकति व्यवस्थापन गर्न सकियो भने, किनभने फेसबुकले पनि मानिसलाई अलिकति आतङ्कित बनायो भने त्यसले फेरि अलिकति के त्यो मार्क्स घट्छ नि त, फेरि शान्ति नोबेल पुरस्कार पाउनु त फेरि। अनि त्यो शान्ति त्यसले पनि मान्छेलाई आतङ्कित नबनाओस् भन्ने किसिमले त्यसलाई व्यवस्थापन गर्ने शान्ति नोबेल पुरस्कार त स्योर छ। तपाईँले हर्कबहादुर किताब पढ्ने हेर्नु न, हर्कबहादुर किताब पढ्नुभयो भने उनले हेर्नुहोस् लाल किल्ला भत्काए पूर्वको, थाहा छ नि तपाईँलाई, मार्क्सवाद लेनिनवाद माओवाद त केही काम छैन, डस्टबिनमा फ्यालिदिइसक्यो उनले त। अब त के भन्यो भने मानवीय भावना भएर पसिना बगाएर, रगत बगाएर होइन, पसिना बगाएर हिंसा गरेर होइन, उनले यतिसम्म भने कि प्रविधि भनेको बम बारुद पनि प्रविधि हो, तर त्यसले ज्यान लिने भएको त्यो प्रविधि मान्दैन भनेको सिद्धान्त मान्दैन। यो भनेको त अब नोबेल पुरस्कार उसलाई दिनु पऱ्यो नि। त्यसो भए यो सिद्धान्त स्थापित भयो भने त शान्ति त भयो भने त त्यत्रो करोडौँ खर्च गरेर शान्तिको प्रचार गर्दा उनले ठ्याक्क एउटा सिद्धान्त ल्याइदिएर ट्याक्क धरानबाट सुरु गरेका मान्छेले अहिले यत्रो प्रचार भइरहेको छ। गजब छ क्या यो तपाईँले। त्यही भएर मैले भनेको उहाँले कहिलेकाहीँ लेख्ने स्टाइल फरक होला, अलिकति कहिलेकाहीँ हुन्छ, मानव स्वभाव हो, मानिस 32 लक्षणयुक्त हुँदैन, तर अरू नेताको दाँजोमा उहाँ एकदम के ज्याद्रो भएर खटिरहनु भएको छ नि त।
हो, त्यसमा दुई मत छैन।
श्रमदान त तपाईँले हेर्नु छैन नि त, श्रमदान गरे हो,
त्यो धरानदेखि उहाँ मेयर हुँदा जे हुँदै गर्नुहुन्थ्यो आज पनि त्यही गर्नुभएको छ।
त्यही गरिरहनु भएको छ। हेर्नुहोस् अस्ति हाम्रो किताब विमोचन कार्यक्रममा चप्पल लगाएर जानुभएको थियो, महात्मा गान्धीले पनि त्यो खडाको चप्पल लाउँथ्यो क्या। मैले त सम्झेँ महात्मा गान्धीको त्यहाँ हेर्छु नि त होइन, अनि मैले यो यसो हेर्छु क्या, त्यो ड्रेसअप यताउता मतलबै छैन क्या। हिजो उल्ली बिल्ली लगाए त्यहाँ हेर्नु, त्यो जिपर के लगाएन भनेर मान्छेले हल्ला गरे हाले, अलि नजिक आएर हेर न मेरो पाइन्टमै त्यो त्यस्तै हो। त्यो किन कहिलेकाहीँ के हुन्छ भने त्यो यतापट्टिको त्यो लगाएको धागो हुन्छ, त्यो धागो खुस्क्यो भने त्यो खुलेको जस्तो देखिन्छ नि त, चेन्ज लाग्यो भने खुलेको जस्तो देखिन्छ। अलिक जुम गरेर हेर न केटा हो भन्दै हुन्छ उहाँले अहिले फेरि होइन। त्यसो भएपछि त्यो बिचरा फाटेकै लगायो त, त्यो खुस्केको लगायो त, तर लगाएको थियो।
अनि खुस्कियो नि भने पनि अब के भयो त, पुरानो लुगा होला, खुस्कियो होला, कहिलेकाहीँ लाउन बिर्से पनि होला, या त्यस्तो देखियो पनि होला,
मलाई त होइन, मलाई त झ्याट्ट प्रदीप गिरीको याद, तपाईँ सोध्नु होला है। प्रदीप दाईलाई मैले एकपल्ट, प्रदीप गिरीज्यूलाई सुन्नु न, मैले होइन, प्रदीप गिरीज्यूलाई मैले एकपटक विराटनगर लगेको थिएँ बहस गराउनु।
त्यस्तो हुन्छ नि, सामान्य कुरा हो।
त्यहाँ प्रदीप गिरी सबै पत्रकारहरू आउनुहुन्छ। अब यहाँ म नभनौँ, एकजना पत्रकार साथीले उहाँको त्यो चेन नलागेको देख्नुभयो होइन, अब यस्तो कुर्ता थियो माथिबाट होइन, अनि उहाँले भन्नुभयो ए मलाई भन्दैन भन्नुभयो क्या, मलाई गएर भन्दैन भन्नुभयो होइन, यसो भने मलाई म आएर भनेँ, अनि लाग्दैन म के गरौँ त भन्नु, लगाउने भन्नु अरे, लागेको छैन त म के गरौँ भन्नुभयो कि। दार्शनिक मान्छेलाई त मतलबै हुँदैन के, आखिर यसो छोपेको छ भएकै कुरा हो क्या। म तपाईँलाई अनौपचारिक रूपले कसले मलाई भन्यो, तपाईँले मलाई फोन गरेर सोध्नुभयो भने म अहिले पत्रकार, सिनियर पत्रकार होइन।
अहिले सोधिरहनै परेन।
अब दार्शनिक मान्छेहरूले आफ्नो नाउँ त बिर्सिन्छन्, त्यो सम्झिनु पाइयो।
दिवङ्गत हुनुभयो, आज सम्झिन पाइयो।
त्यही त दार्शनिक मान्छेहरूले आफ्नो नाउँ बिर्सिन्छन्, त्यो देशलाई छ भने त त्यस्तो भएपछि के भने आज उहाँको कुरा पनि इम्पोर्टेन्ट हो त।
फेरि पनि प्रदीप गिरीको अभाव आज देशलाई छ, उहाँप्रति श्रद्धाञ्जली पनि छ। सही कुरा
के लुगा लगाउँछन्, कसो लगाउँछन्, यो चाहिँ मतलब होइन। आज हेर्नु मैले यो लुगा लगाएको छु होइन, यो चाहिँ औपचारिक होइन नि त। मान्छेले के भने बालेनले सेतो लुगा लगायो, विजय मिश्र पनि लगायो भन्दाले अब आफ्नो आफ्नो सोच हुन्छ नि।
हो।
हर्कबादको तपाईँले हेर्नु भने हर्कबादको पुस्तकको माथि नि त्यो हर्कबाद भन्ने रातो कलरमा बनाइदिएको क्या डिजाइन गर्नेले। है, हिंसा हुँदैन, शान्तिको प्रतीक भन्छन् हर्कबादलाई। अनि त्यो त सेतो हुनु पऱ्यो शान्तिको त झन्डा के सेतो झन्डा चाहिँ शान्तिको प्रतीक हुनु पर्यो, त्यसलाई यसलाई सेतो बनाउनु राम्रो देखिँदैन सर, नभए पनि अर्थ बुझ्छ नि मान्छेले। अनि सेतो बनाइदिएको हेर्नुहोस्, अब ठ्याक्क त्यो सेतो बनाएको पनि के हो भने हर्क साम्पाङलाई नोबेल शान्ति पुरस्कारको लागि योग्य बनाउनलाई त्यो पनि मैले सेतो किन हेरेँ, सेतोको शान्तिको प्रतीक हो यो भनेर बनाइदिए अब त्यो। अनि एकजनाले के भन्नु थाहा छ, है विजय सर अब नेगेटिभ बोल्ने पोजिटिभ हुन्छ नि त, होइन यो राई लिम्बूहरूले त दसैँमा त सेतो टिका लाउँछ नि त्यही भएर हो कि क्या हो भन्ने मलाई हेर्नु, अब अर्को विचार ल्याइदियो। अब हेर्नु त, यो विचारको कमी छ र होइन। अब जे सोच्नुहुन्छ आफ्नो आफ्नो ढङ्गले सोच्ने हो। त्यसैले सपना मल्लले आफ्नो ढङ्गले सोचेर म संविधानवादको कुरा गर्नुभयो, तर तपाईँ खुट्टा लग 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 कमाएर 21 गते फागुन 21 भन्दा अगाडि नै त्यो सर्वोच्च अदालतको पुनर्स्थापनाको मुद्दाको तपाईँले केस लड्दै त्यसलाई फाइनल गरिदिएको भए त्यो हुँदैन भनिदिएको भए पनि हुन्थ्यो, हुन्छ भने त अगाडि नै गरिदिनु भएको तपाईँ संविधानवादमा अडिग हुनुहुन्छ भन्ने हुन्थ्यो। तर अब चाहिँ गफ दिएर हुँदैन, तपाईँ पनि कुरोटे हुनुभएछ भन्ने मात्रै हो।
डाक्टर साहब, यो एउटा पाटो यो भयो। अर्को सन्दर्भ छ बाबुराम भट्टराईको अहिले नयाँ प्रसङ्ग चर्चा छ। बाबुराम भट्टराईले अहिलेको पार्टी पनि छोड्नुभयो, उहाँको अध्यक्ष मण्डलको एउटा सदस्य हर्क साम्पाङका पार्टीमा प्रवेशै गरिसक्नुभयो सुदन किराँती। यो बाबुरामको राजनीतिक जीवन र उहाँका र यी घटना उतार चढावका श्रृङ्खलालाई कसरी लिनुहुन्छ डाक्टर साहब? अनि यो सुदन किराँती र हर्क बीचको एकतालाई कसरी लिनुहुन्छ?
हर्क होइन के अरे बाबुराम भट्टराई भने चाहिँ मलाई त इन्डियाको याद आउँछ। हेर्नुहोस्, मैले तपाईँलाई पहिल्यै भन्छु, यसो सम्झी बाबुराम सम्झी इन्डिया भनेर याद आइहाल्छ होइन। त्यसै बाबुराम भट्टराईलाई कसैले केही टास्क दिएको थियो, टास्क अनुसार उसले नयाँ शक्ति खोले, के गरे के गरे, अहिले आएर उनले आफै भनेका छन् क्या उनलाई प्रधानमन्त्री तपाईँ राजीनामा दिनुहोस् भनेर। हेर्नुहोस् है, उनलाई प्रधानमन्त्रीबाट हटा डिजल्भ गर भनेर सेनालाई अरायो अरे राष्ट्रपतिले भनेर त्यहाँ कुरा भयो। सेनाले राष्ट्रपति रामवरण यादवले उहाँ आफै मनले आफै इन्टरभ्यू दिनुभएको छ क्या, राष्ट्रपति रामवरण यादवले सेनापतिलाई बोलाएर त्यतिखेरको उनलाई प्रधानमन्त्रीबाट हटाउनु पर्यो, के गर्ने ल गर्नुहोस् भनेर क्या, कु गर्ने पनि गर्नुहोस् भनेर। अनि कुरा खबर आयो अरे प्रधानमन्त्रीलाई, के हो त प्रधान सेनापतिलाई बोलाएर सोध्नु पऱ्यो उहाँले, कसले बाबुरामबाट प्रधानमन्त्री यसो भनेर राष्ट्र भन्नुभयो, तर मैले मानिनँ, कानुन संविधानमा बाहिर हामी जाँदैनौँ भनिदियो भने राष्ट्र सेनापतिले भनिदिइसकेपछि अब हटाउनु कसले खोजेको, हटाउनु खोज्यो। अनि यसो भने मलाई त हटाउने नै भयो अब यहाँ त, किन ठुलै शक्ति लाग्यो। उसले के अरे मार्शल जुन के उ थियो नि के अरे पद्मरत्न तुलाधार, पद्मरत्न तुलाधारलाई भन्न गयो तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर आफै गएको अरे भन्नलाई, उसले म चाहिँदैन भनिदियो अरे उसले, हेर्नु चाहिँ पद्मरत्न तुलाधार चाहिँदैन भनिदियो अरे। त्यसमा देवेन्द्र राज पाण्डे भनेको छ नि के होइन, उसलाई भन्न गयो तपाईँ भन्नुहोस् भनेर। हेर्नुहोस् जुन शक्ति तपाईँलाई हटाउनु खोज्यो त्यसले मलाई बनाउँदैन, त्यो पनि तपाईँ ट्राई हान्नुहोस्, म बन्दिनँ भन्ने तर मलाई चाहिँ बनाउँदैन है, त मैले बुझेको छु कुरो भनेपछि त्यो पनि म ट्राई हान्छु, ला नआउनु भनिदिइहाल्यो अरे, त्यो नहुँदैन भनेर। कताबाट एउटा मान्छेले भन्यो अरे खिलराज रेग्मी भन्ने बित्तिकै कसैले भन्यो, अनि त्यो कसले भन्यो त उहाँ भन्न आउँछु भन्नु न, फेरि उहाँ खिलराज रेग्मी नाउँ भन्नु न है, नाउँ नभनिसक्यो नि अनि उहाँले चट्ट खिलराज रेग्मी बनाउने मामलामा उहाँ सपोर्ट गरिदिनु भयो। अनि खिलराज रेग्मी त्यो कारणले भयो भनेपछि त्यो त को हो त, उनलाई हटाउने शक्ति कुन हो त?
तपाईँ विचार गर्नुहोस् है, यो सबै देखिसकेपछि नै माओवादीलाई कमजोर नबनाएसम्म अब संविधान अर्को संविधान किन बहुमत छ उनीहरूको देखिन्थ्यो, यो संविधान नबन्ने भयो उनीहरूको अनुसार जाने भयो, यसलाई चाहिँ अलिक ल्याङ ल्याङ गर्नुपर्छ भनेर त्यो धन्न उही पदमा थियो उसलाई हटाउन लगाएर यता गरेर उता गरेर पछि गएर डाङडुङ माओवादीको स्वात्त घट्यो नि सङ्ख्या त, अनि कम्फर्टेबल भएर संविधान पारित गरे। त्यस्तो शङ्कास्पद व्यक्ति। अर्को राति 12 बजे केपी ओलीलाई भेट्न गयो प्रधानमन्त्री भएको बेलामा। केपी ओली ठुलो देशमा हुँदैछ गड रिभोल्युसन भनेको त्यही हो, हेर्नुहोस् है त।
देशमा भयङ्कर ठुलो दुर्घटना हुने भयो भनेर राति 12 बजे पुगेर
अनि तपाईँलाई मैले भन्थेँ गड रिभोल्युसन भन्छ भनेर। राति 12 बजे पुगेँ, भोलिपल्ट पर्सिपल्ट 5जना पूर्व प्रधानमन्त्री मिलेर खबरदार हामी एक छौँ भने गफ मात्रै दिँदा रहेछन्। सेना एक दिन एक घन्टा मात्रै सेना चुप लगाएर बस्ने सब भागाभाग गर्दा रहेछन्, हेर्नु त छ नि त। भने सबैको चाबी त कहाँ रहेछ भने नेपाली सेना रहेछ, मुटु त्यही रहेछ, सहयोग गऱ्यो भने हुने, नत्र राजनीति सबै जाने। कस्तो देशका नेताहरू हामीले बनाएछौँ हेर्नु न है। त्यसो भए यो सबै देखिसकेपछि अब बाबुराम भट्टराईको यति कुरा भनिसकेपछि मैले तपाईँलाई के भन्छु भनेदेखि ठ्याक्क बाबुराम भट्टराई इन्डिया पुगेर आए, बालेन्द्रसँग भेटे, बालेन्द्रलाई प्रधानमन्त्री बनाउनु पर्छ सिक्वेन्स मिलाइवरी गरे, अनि बालेन्द्रलाई प्रधानमन्त्रीको रूपमा रासोपाले तयार गर्यो। त्यसको पनि औषधि हाल्ने काम त उनले गरे, कन्सुतली गर्ने काम त उनले गरे नि त्यहाँनिर। अब अहिले के छ भने तपाईँ तयार भयो, किन भारतले अमेरिकाले 5-6वटा विकल्प राखिरहेको हुन्छ कि नेपालमा। तपाईँ सबै छोड्नुहोस् है, तपाईँ कम्युनिस्ट भएर फेरि दिन मिल्दैन, कम्युनिस्ट हामी ध्वस्त पार्दैछौँ, कम्युनिस्ट छोडिहाल्नुहोस्, कम्युनिस्टलाई अब हामी ध्वस्त पार्दैछौँ, छोड्नुहोस्, राष्ट्रपतिको उम्मेदवारको दावेदार बसिरहनुहोस्। तपाईँ विकल्प चाहियो नि एउटा अन्तिम 12औँ खेलाडी भन्ने हुन्थ्यो नि पहिले, रुख के अरे को चाहिँ एउटा थियो नि चन्द, लोकनाथ चन्द होइन, 12औँ खेलाडी भन्थ्यो नि उसलाई कि होइन, चाहिएको भए राजाले ट्याक्क ल्याएर राख्थ्यो। त्यस्तै गरेर भारतले एउटा विङ्सले, भारतको पनि एउटा विङ्सले है ल त्यहाँनिर राष्ट्रपति राख्नु तपाईँ तयार। अब सुशीला कार्कीको त अब चौपट भइगयो, मोदी दाजु भन्दै थियो नि उसले त्यो प्रधानमन्त्री हुने बेलामा, त्यो सबै गयो होइन। अब आयो बाबुराम भट्टराईलाई राष्ट्रपति हुने भित्रबाट इच्छा जागेर उनलाई एउटा उम्मेदवारको रूपमा तयार गर्नलाई सबै कम्युनिस्टबाट धोई पखाली गरेर दुधले धुन मात्रै बाँकी होला होइन, भित्रबाट त्यो वास गरेर उनलाई अगाडि बढाउनु यो गरेको हो जस्तो लाग्छ मलाई। तर उनले बरु एउटा आश्रम खोलेर विद्वत्ता जुन छ नि, भनेको बौद्धिकता त छ नि त, त्यो बौद्धिकताको आधारमा एउटा मैले बरु हर्कजीले हर्कवाद बनाइसकेँ, बाबुराम भट्टराईले एउटा केही बनाए हुन्छ नि, त्यही मार्क्सवाद, त्यही लेनिनवाद, त्यही माओवाद रट्दा रट्दा खत्तम भयो। हामी केटाकेटीमा सुन्नु त्यही त होइन, हामी केटाकेटीमा स्कुलमा पढ्दाखेरि के गर्थ्यौँ भने नि, रातिको ट्युसन पढाउने सरले के गर्नु थाहा छ, सर ए सर आउनुभयो भन्ने बित्तिकै अब किताब पल्टा हामी गफ गरेर बसिरहेको हुन्छ नि, ए सर आयो सर के पढ्यो भने किताबमा एउटा लेखेको थियो क्या, जयराम गीता दीपक भनेर लेखेको थियो क्या।
त्यसमा उभिन पनि सकेनन्, रटे पनि उभिन पनि सकेनन्।
अनि हामी के भन्छ, सरले नदेख्ने बेला जयराम गीता दीपक भनेर भन्नु थाल्थ्यो, सरले ए पढ्दैछ भन्ने हुन्थ्यो। यो पनि त्यस्तै हो बाबुराम भट्टराईले। अब कति भन्नु कति भन्नु हो भनेपछि बुझ्नुहोस्,
डाक्टर साहब, यो एउटा प्रसङ्ग हो। हर्क साम्पाङ र सुदनको एकताले चाहिँ के सन्देश दिन्छ अहिले? यो अहिले पार्टी एकता गर्दै हिँड्ने बेला हो है,
एकमा एक जोडेर दुई भएको छैन कि, एकमा एक जोडेर 11 भएको छ, बुझ्नुहोस्, यति बुझ्नुहोस्, प्लस पोइन्ट बोलिदिनु पऱ्यो नि त यहाँनिर। एकमा एक जोडेर दुई हुन्छ भन्छन् यहाँनिर, त्यहाँ एकमा एक जोडेर यो 11 भएको छ,
एकमा एक जोड्दा एकै हुने हो कि भन्ने पनि छ नि त।
थप दिएर 11 त भयो नि, एकमा एक जोडा कसरी एक त होइन, थप दिएर दुईवटा एक ठाउँमा रोजेर प्लस नराखिकन गर्दा दुईवटा राखी एक ठाउँमा राख्दा 11 भयो नि त, यो त 11 भएको छ, एकबाट एकचोटि 11 भयो, त्यो गजबको कुरा हो नि त। तपाईँले हेर्नुभयो भने यसले के देखाउँछ भने पूर्वको सुन्नुहोस्, अब पूर्वको
होइन, कुनै पार्टीमा दृढ भएर उभिन नसक्ने मान्छेहरू कुनै पार्टीमा जोडिए भन्दैमा 11 हुन्छ र डाक्टर साहब?
मुख्यमन्त्री त ग्यारेन्टी भइसक्यो अब मधेस के अरे कोशी प्रदेशको मुख्यमन्त्री
त्यो हो कि अब हर्कको पार्टी सकिने हो, मान्छे त शङ्का गर्दैछन्।
हो। तपाईँले यसो हेर्नुहोस्, पूर्वबाट उहाँलाई मुख्यमन्त्री बनाउने गरी अब हिजोसम्म हर्कजी मात्रै हुँदाखेरि पनि पूर्वको काङ्ग्रेस एमाले थर्किरहेको कसरी गर्ने, एकीकृत गरेर जानुपर्छ, गगनले बोल्न थालिसक्यो, अब एमाले र हामी सहकार्य गरेर जानुपर्छ, गगन बोल्न थालिसक्यो। हेर्नुहोस् है, त्यो डरले अब उसले के गर्ने, झन् यो ल्याइसकेपछि अब के भने अब त स्योर सर्ट कोशी प्रदेश, यिनीहरूले कोशी प्रदेश भन्दैनन् फेरि, यिनीहरू अर्को नाउँ राख्छन् पछि गएर, दुई तिहाई दियो भने कोशी प्रदेश नाउँ हटाइदिन्छन् फेरि त्यहाँ जनताले गऱ्यो भने। अब जनताले के गर्छन् थाहा छैन मलाई, तर अब हेर्नुहोस् तपाईँले भन्नु फाटो होला अरे यो होला के हुन्छ, ऊ उहाँ कोशी प्रदेशको मुख्यमन्त्री बन्नलाई जानुभएको छ, यहाँ देशको प्रधानमन्त्री बन्न हर्क साम्पाङ हर्कबहादुर लिएर तयार भएका छन् भने दुइटाको केमिस्ट्री मिलिहाल्यो, कहाँ एडजस्ट गर्ने ठाउँ पनि सायद फाइनल भइसक्यो। शर्मवाद बनाउने कि भन्ने एकपल्ट कुरा उठाएका थिए अरे हाम्रो हर्कवाद नभनेर, तर हर्कवाद नभए नआउनुहोस् भनिसकेपछि अनि त्यही उनलाई ल्याउने भएर हर्कवाद पुस्तकै दिए देख्नुभयो नि त्यहाँ, त्यो दिएको अर्थ छ नि त्यहाँनिर। उहाँलाई पार्टी प्रवेश गर्दाखेरि हर्कवाद पुस्तकै उपहार दिएर पार्टी प्रवेश गराएको छ नि त, हेर्नु न।
भने हर्कवादमय हुन्छ, त्यो पार्टी भइसक्यो, अब नयाँ आउने पनि त्यो रड त्यो हुन्छ। मैले हिजो अस्ति अर्को एउटा ग्रुप थियो, नाउँ नभनौँ, उहाँहरू गोप्यमा हुन्छ, मधेसबाट 10-15 हजार मान्छे एकैचोटि ल्याएर उहाँहरू आउनु खोज्दै हुन्छ। तर म त कर्मचारी भएर त्यो गर्नु मिलेन त्यति मेहनत, तपाईँहरू बिचमा कुरा गर्नुहोस् भनेर जिम्मा लगाइदिएछ होइन, दुईजना बिचमा कुरा गर्नुहोस् है, तर यसमा म चाहिँ इन्भल्भ हुन मिल्दैन, किनभनेदेखि म चाहिँ फेरि सादा जीवन उच्च विचार एकाडेमी काम मात्रै गर्नु पऱ्यो भन्ने पक्षमा हो। तर जे होस्, मान्छेले सहयोग माग्यो भने सहयोग दिने हो। म चाहिँ फेरि मैले के स्थानीय सरकारलाई विवाद भन्ने पुस्तक लेखिनँ र लेखेँ नि त, नेपाली समाजवाद भन्ने लेखिनँ र एक दर्जन किताब लेखिसकेँ। तर मैले के भन्दाखेरि सबैभन्दा अहिले मैले के देखेको छु भनेदेखि नि, नेपाल पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने वचन र सत्य बोल्ने र लिडर आफैले गरेर देखाउने, अरू नेता चाहिँ भाषण गर्ने मै हुँ भन्ने त होइन, ऊ चाहिँ आफैले गरेर देखाएर यसरी गर्नुपर्छ भनेर सिकाउने भएकोले म एकदम भावुक भएँ क्या हर्क साम्पाङप्रति। यस्तो मान्छेलाई लिडर बनाउनुपर्छ भन्ने मलाई लाग्यो। पहिले प्रदीप गिरीलाई लिडर बनाउँछ, प्रदीप गिरीले सिद्धान्त बनाउनु छ भनेर म लाग्यो 2-3 वर्ष, तर प्रदीप गिरीले फुर्सद पाउनु भएन। तर अब हर्क साम्पाङजीले फुर्सद पाउनु होला कि भने जस्तो लागेर प्रदीप गिरीजीसँग सिकेका मेरो अनुभवहरू छ नि, त्यो अनुभवलाई ल्याएर मैले हर्कवादभित्र हालिदिएर हर्क साम्पाङजीको सिद्धान्तलाई अगाडि बढाउनु। तपाईँलाई अघि मैले एउटा स्ट्याटस देखाएँ, गुगलमा सर्च गर्नु भने त्यो शब्द कसले क्वाइन गर्यो के भनेर आइरहेको छ नि त। यो सबै कुरा के हो भने नेपाल आमाले देखिसक्यो सब पुरानो नेताहरू पैसा पाएपछि जुन पनि जता पनि जाइदिने, यस्तो मान्छे नेपालमा ल्याउनु पर्यो जसलाई नेपाल देश बचाओस्, पृथ्वी रहेछ नेपाल चाहिँ रहोस् भनोस्। त्यस पक्षमा तपाईँ पनि हुनुहुन्छ, म पनि छु, सारा धेरै मान्छेहरू हुन्छ। त्यसले गर्दा यो चाहिँ अब मार्ग, किनभने 7 जना मात्रै हो त संसदभित्र, अरूले के बोल्छदेखि मतलब छैन, अरूले रेडिमेड बोल्लान्, अमेरिकाको भाषा बोल्लान्, भारतको भाषा बोल्लान्, चिनको भाषा बोल्लान्, तर हर्क साम्पाङको मौलिक भाषा हुन्छ है भन्ने कुरा सबैलाई थाहा छ।
ठिक छ डाक्टर साहब, यो एउटा सन्दर्भ पनि अहिले आएको हुनाले मैले जिज्ञासा राखेँ। अर्को जिज्ञासा, बालेन शाह यो देशमा जे चाहन्छन् अहिले त्यही हुने स्थिति छ।
गलत हो तर यो
8-8वटा अध्यादेश पारित भए, उनकै चाहना अनुसार गएको होइन र?
बालेन शाहले बनाएको त होइन नि त, त्यो त्यहाँनिर कानुन मन्त्रीको भूमिका हेर्नुहोस् त कस्तो छ भित्री रूपमा, ट्याक्क ट्याक्क टिम छ क्या त्यहाँ, टिम।
8-8वटा अध्यादेश आँखा चिम्लेर पारित हुने स्थिति भनेको त
त्यही त मैले भनेको, सपना मल्लज्यू राष्ट्रपति त खुट्टा थर्र खपाएर पास गरिदिनु भयो राष्ट्रपति
हो त, त्यस्तो खुट्टा काम्ने पावर दिए नि त जनताले बालेन शाहलाई।
हो। त्यही भएर तपाईँले हेर्नु, त्यो भएर किन कमाउनु भयो खुट्टा मैले भन्दा, त्यसले गर्दाखेरि तपाईँले के गर्नुहोस् भने समय जसरी बगेको छ, हावा जसरी आएको छ, त्यसलाई एडप्ट गर्न सिक्नुहोस्। मेरो हजुरबाले घिउ खाएको थियो, मेरो हात सुङसुङ भन्ने पर्या चाहिँ अब भएन, नगर्नुहोस्।
एक थरी मान्छेहरू के भन्छन् भने यो रासोपाको सरकार हो भन्ने मान्छेलाई भ्रम छ, होइन यो बालेन सरकार हो भन्छन् मान्छेहरू।
त्यो पनि होइन, राजसभाको पनि होइन, बालेनको पनि होइन, त्योभन्दा माथि अर्को छ, त्योभन्दा माथि अर्को। तपाईँ दुईवटाको नाउँ म अहिले तपाईँलाई भन्दिनँ, मैले धेरै पटक भनिसकेँ। अहिले किन बेकारमा धेरै कुरा मान्छेलाई विरोध गर्ने के हुन्छ भने यो सरकार बालेन्द्रको पनि होइन, यो सरकार राजसभाको पनि होइन, यो सरकार तपाईँले हेर्नुभयो भने जेनजी आन्दोलनको म्यान्डेटलाई पूर्ण बनाउनको लागि र नेपालमा कम्युनिस्टहरूलाई शून्य अवस्था, आज बोलेछन् प्रचण्डले होइन, शून्य अवस्था पुरानो त्यो कुरा बल्ल थाहा पाएछन्। त्यतिखेर चाहिँ आफूले आफ्नो पनि केटाहरू पठाएको थिएँ कि मसँग यति नै छ अहिले, यति लानु भन्नुहुन्छ नि कसैको हुन्छ नि तपाईँले,
ऊ त दौरा सुरुवाल सिलाएर बसेका थिए।
त्यही तपाईँले बुझ्यो होइन सबै अहिले पनि दिइहाल्छ कि भन्ने छ है। यो सबै हेर्दा के देखिन्छ भनेदेखि नि नेपालमा कम्युनिस्टलाई शून्य अवस्थामा बनाउनको लागि सुकुम्बासीहरूमाथि पनि त्यो आक्रमण भएको भन्ने लाग्छ क्या, त्यो सुकुम्बासीहरूलाई ध्वस्त बनाउने काम त्यो भएको। ठ्याक्कै हेर्नुहोस् न, हेटौँडामा ठ्याक्क छुट्टीको दिन पारेर सर्वोच्चको न्याय अदालतको हुँदा हुँदै पनि छुट्टीको दिन पारेर गरे, पछि आउँदाखेरि एक दिन रोकिदिनु भने सफल भए। यहाँ पनि 3 दिन बिदाको दिन पारेर गरेछ नि, थाहा पाउनु नि, अदालत नचल्ने बेला पर्ने गरेर यो बेला ठिक हो भनेर एकदम कमजोर कहाँ अदालत 3 दिन बन्द हुन्छ, यो 3 दिनमा ट्याक्क गरिसक्नुपर्छ। त्यसो अदालतबाट यस्तो एउटा त आइहाल्छ, थाहा छ उनीहरूलाई, आयो पनि ठ्याक्कै हेर्नुहोस्।
यसरी बस्ती भत्काएर कम्युनिस्ट सकिन्छ त नेपालमा?
त्रास पैदा गर्न सकिन्छ क्या कम्युनिस्ट। अब मैले अघि भने त मार्क्सवाद, लेनिनवाद, माओवाद भन्नेहरू आफै नेताहरू नै दुलो पसिसक्यो, अनि त्यो कार्यकर्ता के गर्छन् बिचराहरू, उनीहरू परिवर्तन हुँदैन। कोही जान्छन् अब हर्कवादमा, कोही जान्छन् अब रविवाद हुन्छ कि रविको के हुन्छ थाहा छैन, रवि प्लस त्यो अर्को के अरे जीबी राई, रवि जीबी राईवाद हुन्छ कि होइन, अब के हुन्छ अथवा बालन के हुन्छ थाहा छैन। उनीहरूसँग बात छैन, सिद्धान्त छैन। सिद्धान्त नभएको मान्छेहरू विदेशबाट सञ्चालित हुन्छ है, बुझ्नुहोस् तपाईँले।
एकदम खतरा कुरा गर्दा तपाईँलाई एकदम र यस शब्दमा 2 घन्टा बहस गर्न सकिन्छ। जसको सिद्धान्त बिना आएका हुन्छन् तिनीहरू विदेशबाट सञ्चालित हुन्छन्। अहिले त्यसको चाहिँ व्याख्या चाहिँ अहिले म गर्दिनँ किन समय थोरै छ। अर्को दिन तपाईँ त्यही शब्द याद गरिराख्नु होला, त्यसमा व्याख्या गरेर को को विदेशी एजेन्ट हुन्, सिद्धान्त चाहिँ के छ उनीहरूको सिद्धान्त के हुन्छ, जे हरायो त्यही गर्ने हुन्छ क्या। त्यसो भएले हामी अहिले डेन्जर पोजिसनमा छौँ। कुन दिन फेरि दोस्रो गड रिभोल्युसन हुन्छ भन्ने ग्यारेन्टी छैन। तपाईँलाई मारामार भन्दैछु मैले, पहिले मैले गड रिभोल्युसन हुन्छ तपाईँले पत्याउनु भएकै थिएन,
मैले पत्याएको थिइनँ, पछि भयो अनि चाहिँ डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो भनेर ख्याल गरेँ।
पत्याउनु अब भयो। मैले आज अर्थपूर्ण तपाईँलाई भन्दा आज मैले बिहान उठेर यसो सोचेँ, 5 बजे उठेर म पढ्छु क्या, 5 देखि 7 सम्म मोबाइल अफ गर्दै आउँछु, त्यो चाहिँ मेरो पढ्ने टाइम हुन्छ। त्यतिखेर मैले के यसो सोचेँ क्या, अब यस्तो हुँदैछ भनेर मैले आफ्नो ल्यापटप सर्च गरेर 2017 सालको पत्रिका इन्डियन हिन्दुस्तान टाइम्स पत्रिकाको 2 दिनको जुन दिन नेपालमा कु गरेर राजा महेन्द्रले, त्यसको भोलिपल्ट र पर्सिपल्ट पत्रिका मैले फेसबुक वालमा हालिदिएको छु। हेर्नुहोस् मेरो पेजमा, फेसबुक उसमा किन हालेको थाहा छ? 2/3 हुँदा हुँदा पनि सेनाले पढेर लगेको थियो बिपीलाई। त्यतिखेर भारतको जवाहरलाल नेहरूलाई त्यो जुन दिन यहाँ कु भयो त्यहाँ संसद चलिरहेको रहेछ, सांसदहरूले सोधेका रहेछन् नेपालमा कु भयो प्रजातन्त्र मासी तपाईँ के गर्दै हुन्छ भनेर, उसले जवाफ दिएको रहेछ। त्यहाँ भोलि पर्सिपल्टको पत्रिका आउँछ क्या, यसो भन्यो, जवाफ यसो सोध्यो, उहाँले यो एन्सर दिनुभयो। त्यो एन्सर के दिएको छ भने हाम्रो लागि राजा महेन्द्र र बीपी कोइराला बराबर मित्र हुन् भन्दै रहेछ उसले। टाइ टाइ फिस। पछि चिठी पठाएर फेरि प्रजातन्त्र मास्यो यो गर ऊ गर भने, अनि के को झगडा भएको रहेछ भने बिपीलाई हटाइदिनुहोस् भनेको रहेछ। हटाइदिनु मात्रै पो भनेको, तपाईँलाई जेलमा हाल्नु भनेको हो त भनेर उसले रिसाएछ नि त्यहाँबाट। औँलो दिँदा डुडुलो निल्ने भन्ने स्टाइलले रिसाएछ बिचरा। त्यही भएर हाम्रो राजा महेन्द्र पनि हविगत पछि के भयो थाहा पाइहाल्नु, अन्तिममा मृत्यु कसरी भयो भनेर। त्यसैले नेपालको राजनीति, यो राजनीति प्ले ग्राउन्ड हो क्या, यहाँ खेल्छन् मान्छेहरूले। अनि तपाईँले अब के हुन्छ भन्दा मैले के भने, र तपाईँ राष्ट्रसभाको सरकार भने राष्ट्रसभाभन्दा पनि माथि बालेन्द्र, बालेन्द्रभन्दा पनि अर्को छ, त्योभन्दा माथि अर्को छ, त्यो दुईवटाको नाम म अहिले भन्दिनँ, त सबैले थाहा पाइसक्यो।
भन्नै परेन डाक्टर साहब, थाहा पाउनेले थाहा पाइहाल्छन्, राजनीतिमा चासो राख्ने मानिसहरूले। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो डबल कभरको सरकार कसरी काम गर्दैछ तपाईँको देखाइमा अहिले? यसको रफ्तार कता हो?
सुरक्षित छ, सुरक्षित छ नि। सुकुम्बासी बस्तीमा सेनाले ड्रेस लगाएर जान्छ भने पत्याउनु भएको थियो भन्नुहोस् त? केपी ओलीलाई तपाईँले राजीनामा नदिनु भयो भने हामीलाई अप्ठ्यारो पर्छ भनेर सेनापतिले कहिले भन्न सकेको थियो पहिले? हेर्नुहोस् है तपाईँले हेर्नुभयो भने बालेन्द्रजीले आर्मीको हेडक्वार्टर जानुहोस् त्यहाँनिर छलफल गर्नु भनेर भन्नुपर्ने अवस्था कसरी आएको थियो? अमेरिकन एम्बेसी जानु त भनेनन् नि, भने त भनेनन् नि, भारतीय एम्बेसी जानु त भनेनन् नि,
भनेनन्, पार्टीहरूसँग छलफल गर्नु पनि भनेनन्।
हर्क साम्पाङलाई चाहिँ भनेछन् अरे त्यहाँनिर भारतीय एम्बेसीमा गएर गृहमन्त्री चाहिने भने त्यहाँ गएर कुरा गर्नु भने उसले त भने आउट गरे। हेर्नुहोस्, अब यो सबै भनिसकेपछि अब हामीले भन्नु पऱ्यो अब कता जाल डबल कभर भनेर यसलाई कतिवटा कभर छ, कतिवटा कभर छ। त्यसो गर्दा के हुन्छ भने मैले भनिहालेँ अघि, भारतले पनि 5-6वटा विकल्प लिएर हिँडेर हुन्छ, अमेरिकाले पनि भारत एउटा विकल्प लिएर हुन्छ, चाइनाले पनि एउटा विकल्प लिएर हुन्छ। तर जब अमेरिकाको एउटा टिम, सिङ्गो टिम र भारतको कुनै एउटा विङ्स मिल्यो भने यहाँ ठुलो उथलपुथल हुन्छ। नेपालमा भएको त्यही हो, अस्ति पनि अब पनि हुने होला, त्यस्तै छ। अब त्यो कसरी गर्छन् भन्ने कुरो 5-6वटा विकल्प भनिसकेपछि यो विकल्प चाहिँ लागु हुन्छ मलाई थाहा छैन नि त। यस्तो हुनेवाला छ तर के हुन्छ मलाई त थाहा छैन है, फेरि त्यो उनीहरूलाई पनि थाहा छ, तिनीहरूलाई सोध्नु होला, सरकारवाला सम्बन्धित हुन्। म चाहिँ भन्न मिल्दै मिल्दैन, म त कर्मचारी मान्छे कसरी भन्न मिल्छ?
डाक्टर साहब, भन्न मिल्ने जति भन्नुभयो, धेरै भन्नुभएको छ, यसैमा पनि धेरै छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। देउवा दम्पतिलाई रेड कर्ड नोटिस जारी गर्न अस्वीकार गरेको थियो इन्टरपोलले, तर अहिले थप डकुमेन्ट मागेको थियो, त्यो थप डकुमेन्टसहित फेरि पत्रचार गरेको छ नेपाल प्रहरीले। त्यसो गरिहाल्नुपर्ने, त्यसो गर्नुपर्ने र रेड नोटिस जारी गरेर पक्राउ गरिहाल्नुपर्ने खालको स्थिति हो उहाँहरूलाई। उहाँहरू आउनै नसक्ने भागेकै अवस्था हो।
यस्तो हो क्या, सुशीला कार्कीले खालि केपीलाई मात्रै गर्छ भन्ने कुरा चाहिँ यसले चिर्ने भयो नि त। अब सुशीला कार्की भनेको होइन, ताजा ताजा यहाँ लिइरहेको छ भने सुशीला कार्की फलप होइन, एउटा त्यो उसलाई फलप गरिदिए। अर्को कुरा चाहिँ के भनेदेखि नि, अस्ति उसले त्यो कागज माग्यो नि, अरू बेरमा कागज मागेको थिएन अरूसँग त, उसको चाहिँ किन कागज माग्यो भनेदेखि उनलाई दुईजनालाई जेनजी आन्दोलन कुटाइ खाएको छ, गर्नलाई हस्पिटल राखेर हस्पिटलले रेफर गरेको छ। तपाईँ बताएँ, तपाईँलाई इक्जाम्पल दिन्छु क्या, रेफर गरेको छ, रेफर गरेर सिङ्गापुर गए, सिङ्गापुरले रेफर गरेर हङकङ पठायो। अब त्यहाँ 10-10 दिनमा के अरे उसमा आउनुहोस् भनेको छ कि एक एक महिनामा आउनु भनेको छ कि, त्यो रेकर्ड त त्यहाँ छ नि त। इन्टरपोलले गएर पनि त्यो स्वास्थ्य त हेर्छ नि त। अनि इन्टरपोल त्यहाँ गएर भेटे पनि नमस्कार गरेर आउँछ, तपाईँ उपचार गरिसक्नुहोस्, त्यस पछाडि डक्टरहरूले अब उपचार भयो, अब के अरे डिस्चार्ज भयो भने मात्रै पक्रिनु मिल्छ कि। नेपालमा पो यहाँ त खुरापात हो त, बुझ्नु भएन। त्यसो भएपछि डेमोक्रेटिक देशहरूमा उनीहरू सुरक्षित छन्। मैले एउटा तपाईँलाई घटना सुनाइदिन्छु। हाम्रो एकजना पत्रकार साथीसँग खटपट पऱ्यो, विराटनगरमा थिएँ, परशुराम बसन्त भन्नेलाई उनीहरूले मुद्दा हाले, कता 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 गए। जब मुद्दा अदालतमा दर्ता भयो नि, त्यो दर्ता भएपछि टक्क जवानतिर छिरेर आए। यता यहाँ हातमा ऊ लगाइरहेको थियो, के अरे त्यो सलाइन पानी चढाएको लगाइरहेको थियो अरे भन्छन् होइन, म त गएको थिइनँ। अनि आए, त्यहाँनिर तारिकमा छोडिदियो, किन अदालतले, किन उपचार गरिरहेको छन् बिचरा, सबै सर्टिफिकेटहरू छ। अब त्यसो भएपछि यहाँ के अरे पहिले थुन अनि सुन भन्ने जुन प्रवृत्ति छ नि त्यसलाई गर्नको लागि अहिले के हुन्छ भने उहाँहरूको ती सबै कुरा हुँदाखेरि इन्टरपोलले जारी गरे पनि उहाँहरू पक्राउ पर्ने बेला हुनुहुन्न। तर के गर्नु पऱ्यो भनेदेखि सुशीला कार्की जस्तो मान्छेको मुख त थुन्नु पऱ्यो, अनि हामीले शेरबहादुर देउवाले पनि पक्राउन खोज्दैछौँ भने, तर उहाँहरू उपचार गर्न चाहनुहुन्छ। उपचार गर्ने कुरा पुरा भएपछि सुन्नुहोस् है, तपाईँलाई एउटा कुरा भनिदिन्छु, वारेन्ट जारी भएको मान्छे नेपालभित्र छ भने, बिरामी छ भने एक महिना पछाडि गए पनि हुन्छ, तर बाहिर छ भने 6 महिनासम्म उसले पाउँछ नि फेरि अवसर। कति महिना भयो गएको अहिले उहाँ बाहिर विदेश उपचार गर्ने मान्छेले 6 महिनासम्म पाउँछ। कानुन बाजे बिदाएर सोध्नु न बस्यो, उसले कहाँ गल्ती गरेकै छैनन्, कानुनमै लेखेको छ त कानुन जान्न नपाउने हाम्रो शेरबहादुर देउवा र आज त हो उहाँको गल्ती के छ कसो छ खोज्नुहोस्, हामीलाई थाहा हुँदैन। मसँग त अहिलेसम्म दुईजना कोहीसँग भेट भएको छैन, तर कानुनले दिएको सदुपयोग गरेर उहाँले तपाईँ चाहिँ कानुन प्रयोग गरेर हुने, अनि शेरबहादुर देउवाले र आरजु देउवाले कानुन अनुसारको सुविधा लिनु पाउने कि नपाउने ल भन्नुहोस् तपाईँ। अब त्यो 6 महिना बितिसकेपछि नि आएनन् भने मात्रै हो उहाँले कारवाही गर्ने। अहिले त उहाँलाई उपचार गर्न गएको छन्, चुप्प वारेन्ट जारी गरेर 6 महिना खुरुक्क कानुन अनुसार चुप लगाएर बस्ने। सरकारलाई सुझाव मेरो त, अरू त्योभन्दा बडो केही भन्दिनँ म।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम क्षणमा छौँ। जुन खालको राजनीतिक परिस्थिति छ अहिले, यो आगामी दिनमा कसरी अगाडि जाने देख्नुहुन्छ? अब सरकार सुरक्षित छ भन्दै हुनुहुन्छ,
त्यो त सजिलो त्यसको एन्सर त यति मजाले हास्यास्पद छ क्या। अब के हुन्छ, प्रक्रियामा जान्छ, जे पनि प्रक्रियाले जे भन्छ त्यही हुन्छ। कोही कोही सन्की हुन्छन् कानुनलाई उल्लङ्घन गर्न खोज्छन्, कोही कानुन अनुसार जान खोज्छन्, त्यति नै हो होइन। अब कानुन उल्लङ्घन गऱ्यो भने केही हुनसक्छ घटना, कानुन अनुसारै गयो भने त नेपाल कानुन धेरै राम्रो छ नि त। झन् अध्यादेश यस्तो राम्रो राम्रो ल्याइदिएछ कि 6 महिनाभित्रमा सबैलाई जेल हाल्यो, इभेन गगन थापा समेतलाई है। 6 महिनाभित्र किन अध्यादेश 6 महिना मात्रै लागु हुन्छ, फेरि पछि पास नहोला राष्ट्रसभाबाट भनेर 6 महिनाभित्र बाध्यात्मक विचार बालेन्द्र शाहलाई छ।
सबैमा
6 महिनाभित्र त्यो अध्यादेश परेर सबैलाई खोरमा हाल्नै पर्नेछ।
अब त्यतापट्टि जान्छ, यो प्रक्रियामा गयो, यो अध्यादेशको प्रक्रियामा गयो।
त्यतापट्टि कोर्स त्यही हो, प्रक्रियामा गयो, त्यति बुझ्नुपर्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।